ल, आज चाहिँ म तपाईँहरूलाई मेरो किचन गार्डन देखाउनु गइरहेको छु। किचन गार्डन म तपाईँलाई देखाउँछु। ल, मेरो यहाँनिर छ किचन गार्डन बनाएको छु मैले। पहिला चाहिँ यहाँनिर मेरो कुखुरा खेल गर्थ्यो, त्यो डल्लै मैले भत्काएर चाहिँ यहाँ चाहिँ मैले किचन गार्डन बनाएको छु। यहाँ चाहिँ भर्खर मैले काँक्रा रोपेको छु। यहाँ डल्ले खोर्सानी, यहाँ दुईवटा देख्नुहुन्छ, त्यो डल्ले खोर्सानी, त्यो पनि काँक्रा हो। र मेन मेरो किचन गार्डन चाहिँ यो हो, हेर्नुहोस् है। आजको मर्निङ भाइब चाहिँ यस्तो छ। भर्खरै राति पानी परेर चाहिँ यस्तो क्लियर भइरहेको छ, सबै धुलोहरू मरेको छ हो। यहाँनिर चाहिँ यस्तो छ हाम्रो गाउँ। यहाँनिर चाहिँ फुलको सोकिन छ हाम्रो निनी चाहिँ। निनीले सबै यहाँनिर चाहिँ फुलको भेराइटीहरू गरिदिएको छ है। मलाई टक्कर दिँदैछ। जिरेनियमको पनि पुरा भेराइटी छ यहाँनिर। यो चिन्नुहुन्छ यो फुल? यो फुल चाहिँ लिली फुल, लिली फुल होइन यो। यो टाइममा चाहिँ दामी फुल्छ यो, यस्तो मजाको फुल्छ है। यहाँ माथि पनि राख्नु भएको छ। यो पुरा जिरेनियमको भेराइटी हो। हो। अन्त यहाँनिर चाहिँ यो बगनबेली, बगनबेली चाहिँ यसले, रोशन भाइले खोइ बोन्साई बनाउँछु भन्छ हो। बोन्साईको एक्सपर्ट अरे, हेरौँ कसरी बनाउँदो रहेछ यसले। कहिले बनाउँछस्? ए अँ, यही पट बोन्साईको?
कुन चाहिँ?
यो यसमा बनाउने?
त्यस्तै हो।
यसमा नि हुन्छ त अन्त।
हुन्छ।
यो बोन्साईले बनाएको हेर्नु मन लागिरहेको छ मलाई यो।
अस्ति बनाएको थिएँ कि मैले, उयो भएर फेरि ए छोडिदिएँ। तपाईँलामा थियो त।
अँ।
उयो बगनबेली क्या, पँहेलो पनि थियो।
लु, अहिले चाहिँ हामी जानु लागेको छौँ तल दिदीकोमा हो। दिदीकोमा चाहिँ आज पूजा छ अरे, ग्रहको पूजा हो, त्यहाँनिर बोलाएको छ। र म र ऊ चाहिँ जानु आँटेको छौँ। अब हेरौँ वहाँ गएर के के गर्नुपर्छ, अलिकति हेल्प होला दिदीलाई। यस्तो पत्ता पतझडमा हेर्नुहोस्, बाटोहरू कस्तो भइरहेको छ, सबै सुकेर यो टिकको पत्ताहरू कोत्रो कोत्रो छ हेर्नुहोस्। स्वागत छ तपाईँलाई मेरो फेरि अर्को भिडियोमा। र आजको भिडियोमा चाहिँ म अघि भनिहालेँ, म जाँदैछु दिदीको घरमा। दिदीको घरमा चाहिँ आज पूजा छ, सो त्यो पूजा एटेन्ड गर्नु चाहिँ जाँदैछु हो। कस्तो हुन्छ तपाईँहरू हेर्दै जानुहोस्, इन्जोय गर्नुहोस् है मेरो भिडियोलाई। ल, यहाँनिर चाहिँ तपाईँहरूकोमा यस्तो छ, यहाँनिर हाम्रो कुकुरको बच्चाहरू यहाँनिर यस्तो छ। तपाईँहरूलाई चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र अब चाहिँ म यहाँ नानीहरू स्कुल जानु लागेको छ। यो कारले आज छिटो जा, गाडी जानु आँट्यो। दौड, यो गाडी मान्छे हुरुक्कै छ यो। यहाँ कुकुरहरू अघि देखाएँ मैले कतिवटा छ हेर्नुहोस्। अब यहाँ चाहिँ हेर्नुहोस्, यो स्कुलको स्टुडेन्टहरू। र लु, यो चाहिँ हामी अब लाग्न आँटेको छौँ तलतिर। दिदी घर चाहिँ अलिकति तल छ हो। सो अब यो बाटो गाडी चाहिँ जान्छ, बर्खामा चाहिँ जाँदैन हो। र बाँसहरू यस्तो छ है हाम्रोतिर। अब यहाँबाट हेर्नुहोस् ल, तपाईँ दृश्य देखाउँछु कस्तो राम्रो देख्छ सिलगढीको भ्युज। राति झन् पुरा देख्छ यहाँनिर। यहाँनिर हेर्नुहोस् है, यहाँबाट चाहिँ यस्तो दामी छ, छ्याङ्ग परेको डल्लै तपाईँले सिलगढीहरू यहाँबाट देख्छ कि, तर अहिले चाहिँ कुवासो लागेर चाहिँ, कुहिरो लागेर चाहिँ देखेको छैन यहाँनिर।
सबै डल्लै देख्छ दामी सिन। यहाँनिर टक्क यहाँ देख्नुहुँदैछ भने यो चाहिँ हो तपाईँको सिपाहीधुराको फ्याक्ट्री। यो हो रङटङ। यहाँ सिलगढी सबै पर्छ, तर अहिले चाहिँ उसले गर्दा नदिएको। राति आउनुहुन्छ दामी देख्छ यहाँको भ्यू। यहाँ चाहिँ होमस्टे बनाउनु लायकको छ। अब हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो काली दिदीकोमा घरमा चाहिँ एउटा दामी कुकुर छ, हस्की भन्ने हो। तपाईँलाई म त्यो देखाउँछु ल। यहाँनिर हो यो हाम्रो बहिनी, यता आएर हेलो त भन्नु कमसेकम। यहाँ सन्ध्या हाम्रो ऊ घाइते भइरहेको छ, ल खुट्टा भच्याइरहेको छ उसले चाहिँ। ए यहाँ आइज, ऊ यहाँ यस्तो दामी छ। ए खुला रोक्दैन होला नि। ओइ यहाँ यस्तो दामी छ। ए यता हेर, आम्मामा खाएको नि अत्तालिन्छ। ए यता हेर बहिनी, भाइ
भाइ बहिनी सबै।
आइज यता हेर।
के अरे हौ?
यस्तो दामी छ। यसले नहेरेको नि फेरि आम्मामा।
खालु खालु चाहिँ हेर्दैन।
ओ यता हेर,
हजुर।
कत्रो भाँडा रहेछ हौ अन्त म यसको त खाने भाँडा।
हजुर। मम्मी फुपाको लागि खाना पस्किदिनु अरे।
लु हेरेन यसले, यस्तो दामी रहेछ दिदीको। यहाँनिर चाहिँ यो हस्की चाहिँ दामी छ है। यहाँ पनि दिदी पनि फुलको लभर हो। यहाँ फुलहरू रोपेको छ दामी दामी हो। हाम्रो उसले चाहिँ खुट्टा बनाइरहेको छ। यो हाम्रो एकदम गाउँको टप मान्छे यही हो। लु अब चाहिँ हामी लाग्यौँ दिदीको घरतिर। यहाँनिर चाहिँ फुल, यहाँनिर चाहिँ फुल दामी छ, चढाउने फुल। यहाँबाट टिप्छु म, यहाँबाट यो पहेँलो फुल दामी हुन्छ। ए यो देख्नुहुन्छ नि सुकिसकेको छ कि अहिले, तर पहिला चाहिँ यो सिमलको बोट दामी थियो, ठुलो थियो यहाँनिर। यो चाहिँ अहिले बहुत, हामी सानसानो हुँदाखेरि नै यस्तो ठुलो थियो, अहिले चाहिँ सुकेर यस्तो भइरहेको छ यो टक्क यो सिमलको बोट। पहिलाको बाटो चाहिँ यो बाटो हिँड्थ्यौँ हामी पहिला होइन। यस्तो छ यहाँ हेर्नुहोस्, क्याक्टस कत्रो ठुलो भइरहेको छ यहाँनिर झ्याङ। यो नातिनी हेर्नुहोस् है ल, यस्तो छ यो दामी, यो पनि दामी डान्स गर्छ नि हौ। के नाम तिम्रो? अक्षरा हो, अक्षरा राई मेरो नातिनी हो। कस्तो राम्रो डान्स गर्छ नि। अस्ति सरस्वती पूजामा उसले कस्तो राम्रो डान्स गरेको। आज स्कुल गएको तिमी? कति क्लास पढ्छौ?
2।
2। हातभरि गु पो रहेछ त है।
बर्थडे रहेछ आज नानीको है।
बर्थडे हो?
हजुर।
कसको?
उसको।
ए लु, happy birthday.
Thank you भन्नु न।
Happy birthday. अहिले मिठी किनिदिन्छु ल। रोटी भकभक उम्लिँदा पनि गर ल।
बिस्तारै गर्नु, छिट्टो भयो भने।
पक्का हाल्दा भर्खर एकछिन हालिहालोस्। कहिले त हातले बोल्दा त औँला पोसी पठाउँछ नि है।
परेतिर नथिक है। पोस्छ नि,
त्यो भयो क्या।
बिर्स्यो भने त च्याती पठाउँछ नि।
एकछिन एकछिन।
घर त बहिनी अलिकति। अस्ति नै निसाकोमा लगेको थियो नि, तल पोलेर दामी भएको थियो। उतापट्टिको डक्टरहरूले पनि पुरा मान्नु।
सेलरोटी हुन्छ है। मिठो चिज निकालेको छ सेलरोटी। म त कालिम्पोङमा फम्बी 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 फेमस, फम्बी फेमस भनेर के चाहिँ रहेछ भनेर खाएको त
के
दालको हुँदो रहेछ।
पहिला अमर काकाकोमा सेलरोटी पाउँथ्यो नि, हिल ब्रेड भनेर।
के भनेर?
हिल ब्रेड अरे अमर काकाको ब्रेड थियो नि पहिला होटेलमा।
ए हिलको ब्रेड भनेर।
त्यहाँ बाहिर खिच्दा अब नयाँ कमानहरू उयोहरू बिस्तारै घुमाउँदा।
दुईजना बोजू जाउँ न।
सत्यनारायण पूजा त होइन कि ग्रह जाप हो, तर यसमा चाहिँ हामीले के गर्यो भन्दाखेरि सेलरोटी पोलिसक्यो हो। सेलरोटी चाहिँ हाम्रो यहाँ भाइले, युवराज भाइले पोलेको। अहिले चाहिँ यसमा चाहिँ यो सिमलीको पनि पत्ता चाहिँदो रहेछ। सो भाइ चढ्दैछ यहाँ माथि, अलिक लामो लामो अरे भाइ। सिमली पनि चाहिँदो रहेछ, किनभने सिमली चाहिँ त्यो ग्लास, तपाईँको गाग्रीमाथि चाहिँ गर्नु पर्दो रहेछ हो। सो म देखाउँछु यहाँनिर।
यता हिँड्नु पनि
सजिलो है, साँच्चै बेन्ची सारिदिउँ है। रन्जिता?
ल, म त सन्जय सारिदिउँ।
यहाँ तिमीहरूलाई बस।
बस्छ नि त,
लक्ष्मी वसति सर्वदा। बाङ्गो भयो।
ए, मेरो त टिका बाङ्गै लाग्छ हौ। सञ्जय?
चन्दनं वरदति।
ओ योजना! ओ योजना!
लौ त अब रोटी पोलिसक्यो। अब चाहिँ म एकछिन सौदा लिनु जान्छु, आँटाहरू हो। यहाँ दिदीले पठाउनु भएको। हेर्दै जानुहोस्, हाम्रो दिदीको घर चाहिँ यहाँनिर छ हो। यहाँ आँप पुरा फुल्थ्यो, फल्थ्यो योपालि कि, तर योपालि चाहिँ फुल लागेको छैन, के भएर। नभए यहाँ चाहिँ आँप भयङ्कर हुन्थ्यो। लास्ट इयर चाहिँ पुरै भएको थियो यहाँनिर। यो चाहिँ हो हाम्रो गाउँ, तपाईँहरूले म्याक्सिमम् यहाँ देखिरहनु भएको छ होइन। हाम्रो गाउँ प्रायः मैले यसमा भिडियोमा कभर गरिरहन्छु। यहाँ अघि नै भनिहालेँ, हाम्रो गाउँमा चाहिँ प्रोग्रेस हुँदैछ। एउटा मामा घर बनिँदैछ, एउटा यहाँ प्रितम भाइको हो। यहाँनिर अघि भनिहालेँ मैले, यहाँ हाम्रो मिस्त्री, हेड मिस्त्री यहाँ हो गौतम। यहाँ चाहिँ बुनाइको काम हुँदैछ, ढलाई सायद छत ढलाई भोलितिर हुन्छ होला। कहिले हुन्छ छत ढलाई? पर्सि हुन्छ अरे हो। यहाँबाट अघि मैले तपाईँलाई देखाएँ, भ्यू चाहिँ दामी देख्छ। अघि भ्यू देखाउनु चाहिँ बिर्सेछु मैले। यस्तो मतलब स्टिप ढलान छ। यहाँ गाउँ देख्नु हुँदैछ, यो चाहिँ कोप्चे गाउँ। यहाँनिर चाहिँ तपाईँको कोठी डाँडा, त्यसको उता चाहिँ तपाईँको देख्छ सिपाहीधुरा, त्यहाँ चाहिँ सिलगढीहरू देख्छ। भ्यू चाहिँ यस्तो छ। गाउँतिर त अलिकति भए पनि प्रोग्रेस चाहिँ हुनुपर्छ, किन भन्दाखेरि गाउँ जति बढ्यो त्यति राम्रो, होइन त, मजा आउँछ। सो यहाँ हुँदैछ हाम्रो गाउँमा बढोत्तरी, एउटा यहाँ, एउटा पर। सो यस्तो छ है हाम्रो गाउँको घरहरू, प्लस हाम्रो गाउँ चाहिँ यस्तो छ। यहाँनिर देख्नुहुँदैछ, यहाँ चाहिँ मेरो घर, यहाँ अङ्कलको, यतापट्टि चाहिँ पैदाको हो। यस्तो छ। आज हिजो राति पानी परेर चाहिँ अलिकति भए पनि अथवा भइरहेको छ। गरम चाहिँ, गरम त्यति छैन। लु, यति नै थियो। अब चाहिँ म अर्को सिन देखाउँछु तपाईँहरूलाई।
त्यस्तो हुन्छ त नि यो बुढाहरू। हामी त त्यस्तै गर्थ्यौँ।
सो मेरो टास्क चाहिँ यो खिचडी बनाउने हो। खिचडी मेरो बनिँदैछ। अरू काम चाहिँ उयोहरू थियो होइन, आलुदमहरू, पुरीहरू। मलाई चाहिँ खिचडीको दिएको थियो, खिचडी मैले यसरी बनाउँदैछु। हो, मेरो टास्क चाहिँ अब कम्प्लिट हुन आँटेको छ।
एउटा अघि सेलरोटी थियो, सेलरोटी त पुरा भइहाल्यो। अब चाहिँ यो मेरो खिचडी।
ब्रह्मा विष्णु सदा शिव, ब्रह्मा विष्णु सदा शिव, सर्वाङ्गे धारा ओम हर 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 महादेव। एकानन चतुरानन पञ्चानन रागे, शिव पञ्चानन रागे।
ओके फ्रेन्ड्स, आजको भिडियो चाहिँ यति नै थियो। त्यहाँनिर चाहिँ अब पूजा कम्प्लिट भयो र यहाँ म घर फर्केको छु। र यस्तै भिडियोहरू फेरि तपाईँको समक्ष म चाँडै लिएर आउनेछु। यो सानसानो ब्लगहरू लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। फेरि भिडियो अर्को छिटै लिएर आउनेछु। त्यतिन्जेल मलाई बिदा दिनुहोस्। Bye bye, take care, Jay Hind.